हेलो गाइज, तपाईहरुलाई एनआरजी अफिसियलमा स्वागत छ र आज हामी आफ्नो इमेल अथवा जिमेलको पासवर्ड चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। आउनुस् सुरु गरौँ है त। सो त्यसको लागि तपाईहरु आफ्नो जुनसुकै ब्राउजरमा जान सक्नुहुन्छ र गुगलमा जानुस्। गुगलमा गएर सर्च गर्नुस् जिमेल लग इन, अथवा यताबाट जाँदा नि हुन्छ अथवा अर्कोबाट जाँदाखेरि पनि हुन्छ, तर यताबाट जाउँ। यताबाट जाँदाखेरि तपाईहरुले यहाँनिर जिमेल आइडीमा जानु भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ। ओके, यहाँबाट जाँदा नि हुन्छ अथवा तपाईहरु अर्को मेथड पनि छ। अर्को मेथड यहाँनिर गुगल लगइन भन्ने छ, गुगल लगइनबाट पनि जाँदा हुन्छ। तपाईहरु गुगल लगइनबाट गइसकेपछि तपाईहरु डिरेक्टली आफ्नो अकाउन्टमा गुगल अकाउन्टमा आउनुहुन्छ र त्यसपछि तपाईहरुले यहाँनिर पर्सनल इन्फो, डाटा, पर्सनलाइज र यहाँनिर सेक्युरिटी देख्न सक्नुहुन्छ। सेक्युरिटीमा जानुस्। सेक्युरिटीमा गइसकेपछि तपाईहरुले यहाँनिर पासवर्ड देख्न सक्नुहुन्छ। पासवर्डमा गएर क्लिक गरिदिनुहोस् र पासवर्डमा गएर क्लिक गरेपछि अब यो साइन इन हो, इन्टर your password भनेको छ। यहाँनिर गएर पासवर्ड क्लिक गरिदिनुहोस्। सो यहाँबाट गएपछि साइन इन गरिदिनुहोस्। नेट अलि स्लो छ, त्यही भएर अलिक टाइम लागिरहेको छ। सो यहाँनिरबाट तपाईँहरूले आफ्नो पासवर्ड राखिसकेपछि तपाईँले अब यहाँनिरबाट सिधा न्यू पासवर्ड भन्ने आउँछ र न्यू पासवर्ड तपाईँहरूले आफूलाई चाहेको अनुसार राख्न सक्नुहुन्छ। र मैले अब न्यू पासवर्ड यहाँनिर अब 8 क्यारेक्टरको चाहिन्छ भनेको छ, यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। सो यहाँनिरबाट न्यू पासवर्डमा तपाईँहरूले जुनसुकै पनि आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ र त्यसपछि फेरि कन्फर्ममा पासवर्ड राखेर यहाँ राखेर तपाईँहरूले आफ्नो यहाँनिर जुन चेन्ज पासवर्ड भन्ने छ, यो चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि तपाईँहरूको पासवर्ड चेन्ज गर्छ। सो सिम्पली तपाईँहरूले गुगलमा गएर गुगल अकाउन्ट भनेर टाइप गरेर लगइन गरिसकेपछि पनि डिरेक्टली गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले यहाँबाट जिमेल आइडीबाट पनि गर्न सक्नुहुन्छ। सिधा यहाँ जिमेलमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले यो अकाउन्ट देख्न सक्नुहुन्छ। म्यानेजर यतापट्टि थिच्नु, यो जुन तपाईँहरूको पिक्चर छ त्यो पिक्चरमा थिचिसकेपछि यहाँनिर म्यानेज your Google account भन्ने छ। यो म्यानेज your Google अकाउन्टमा गइसकेपछि पनि तपाईँहरूले त्यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। जुन चाहिँ अघि नै जुन सेटिङ थियो त्यो सेटिङ यहाँ देख्न सक्नुहुन्छ। सेक्युरिटीमा गएर सेक्युरिटी पछि यहाँनिर पासवर्ड भन्ने छ मुनि र पासवर्डमा आइसकेपछि यहाँबाट तपाईँहरूले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। सो धेरै इजी नै छ। I hope तपाईँहरू सबैले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूलाई फेरि पनि बुझाइदिन्छु। आजलाई यति नै। मेरो सिक्ने र सिकाउने प्रयास जारी नै छ। अर्को भिडियोमा फेरि भेटौँला।